भनेको के भन्दा तपाईँको चाहिँ हिसाबलाई हो घाटा नाफाको कुरा, पैसा भयो कि भएन कुरा, रासन पाए कि पाएन भन्ने कुरा ठेकदारले जनताले हेर्छ, जनताले हेर्दैन। त्यो भएर सरकार छ भने सडक विभागले कारवाही गर्नुपर्छ सर। कि जनताले उठाएको उठाएको गाडी समातेको कुराहरू गलत हो भन्यो भने त्यो जनतालाई कारवाही गर्नु पर्यो। रात दिन तपाईँको पहरेदार बसेर त्यहाँबाट बालुवा निकासी भइरहेछ ढुङ्गा, म त छक्क परेको, म त फोन गर्नै छोडेको कि राज्यमा यस्तो राज्य चाहिँ एउटा टुकटुकीले टुकटुक टुकटुक गरेर बाटो बन्द गरेको देखेँ मैले त्यहाँ कि त्यो पहाडभन्दा कति लाग्यो एउटा टुकटुकै हामीले के। त्यो बेला सडक विभागले के हेरिरहेछ हेर्नु न, अरू ठाउँमा काम कसरी भइरहेछ, एउटा टुकटुकीले टुकटुक टुकटुक टुक गरेर मैले सिडिओ साहबलाई भने, डीलाई भने, त्यो बेलाको हाम्रो भण्डारी सरलाई कति भने के, तर तपाईँहरूले के गर्नुहुन्छ, ठिकै छ, उहाँलाई जति ढुङ्गा चाहिन्छ त्यति ढुङ्गा निकालेर लगेर सडकमा हालिन्जेल दिन दिएपछि आज यो अवस्था त आउँछ नि। त्यही दिन देखिरहेको हो कि सुरुवात चाहिँ। त्यो दिन त्यो डाँडा काट्न त 1-2 महिनाको टाइम पनि कति वर्ष लाग्यो, कति दुःख पायो, त्यसको हिसाब किताब कहीँ छैन, कसैले उपचार गर्दैन। अनि आज त ठेकदारले के जे गरे नि हुँदो रहेछ भने त यही गर्ने त भने 2-4 वर्ष हल्लाइदिन्छ। किन भन्दा ठेकदारहरूको एसोसिएसन छ, उहाँहरूको चाहिँ राज्यलाई चाहिँ आफू अनुकूल चलाउनु भएकै छ, हामीले केही गर्न सक्दैनौँ, जनताले केही गर्न सक्दैनन्। अनि भएपछि चाहिँ के हुन्छ, कानुन प्रयोग गर्नेले कानुन प्रयोग गरिदिन पऱ्यो कि। हामीले गल्ती गरे पनि जनतालाई पनि कानुन लाउनु पऱ्यो नि त। जनताले बाटोमा टिप्पर समातिरहेछ, त्यो त राज्यको काम हो नि त।
हुन्छ, विषयतिर कामको विषयमा।
त्यो भएको कारणले दाइ अब यस्तो हो के।